आज म यहाँहरूलाई सन्तुलन ध्यान गराउँदैछु। सन्तुलन ध्यानमा एकदमै पावरफुल ध्यान साधना मध्ये हो। मैले यहाँहरूलाई नयाँ नयाँ ध्यान साधना इन्ट्रोड्युस गर्नुको कारण चाहिँ त्यो नयाँ नयाँ साधनाले तपाईँभित्र धेरै चेन्जेस ल्याउन सक्छ र कुन साधनाले कसलाई हिट गर्छ थाहा हुँदैन, हैन? कुन साधनाले कति छिटो तपाईँमा परिवर्तन ल्याउन सक्छ त्यो कुनै पनि मूल्याङ्कन गर्न सकिँदैन। त्यसकारण मैले साधनाहरू नयाँ नयाँ दिन्छु र जति पनि साधनाहरू गर्छौँ हामी करिब 3 महिनासम्म म्याक्सिमम गर्न मिल्छ। कुनै पनि विधि यहाँहरूलाई दियो भने त्यो विधि 3 महिनासम्म कन्टिन्यू यहाँहरूले यदि चाहनुभयो भने गर्न मिल्छ। र धेरै त्यो विधि मात्र समातेर बस्ने पनि होइन। कति साथीहरू विधि मात्रै समातेर बस्नुहुन्छ, त्यो छोड्ने हो, विधि पनि छोड्ने हो, छुट्छ, आफै छोड्नुपर्छ। त्यस कारण धेरै होइन म्याक्सिमम गर्ने भने 3 महिना है। थोरै यहाँहरूले अलिकति ध्यान लगाउनुहोस्। तराजु यहाँहरूलाई थाहा छ, तराजुमा के हुन्छ? यसरी हामी यसरी कुनै पनि तराजुमा दायाँ बायाँपट्टि होइन दुवैतिर तराजुलाई याद गर्नुहोस् है। तराजुलाई सम्झिनुहोस्। के हुन्छ, बिचमा एउटा काँटा हुन्छ होइन, बिचमा यसरी काँटा हुन्छ। यो काँटा यता धेरै भारी भयो भने यसरी झार्दै जान्छ, यता जान्छ, उता भारी भयो भने यता जान्छ, होइन? बुझ्नुभयो? यो त सबैलाई थाहा छ, मलाई पनि थाहा छ भन्ने यहाँलाई लागिरह होला। अब यो तराजुमा हामीले के गर्दैछौँ भने तराजुलाई जुन यो ब्यालेन्स सन्तुलन ध्यान चाहिँ हामीले कसरी निर्माण गर्दैछौँ, जुनसुकै बेला पनि यहाँले गर्नुहोला। यो तराजुलाई यहाँ सम्झिनुहोस्, जस्तो तपाईँको यो जुन यो सेन्टर पोइन्टमा तराजुलाई स्मरण गर्नुहोस्। यसलाई अलिकति कल्पना शक्ति, भिजुअलाइजेसन केही कुराहरूको आवश्यकता छ। यहाँहरूको बत्ती गयो, अलिक डिस्टर्ब भइरह्यो, धेरै साथीहरू एकैपटक आउनु हो। अब यसरी जब तपाईँ यो यहाँनिर त्यो काँटा सम्झिनुहोस्, यहाँनिर चाहिँ तराजुको काँटा। अब यो भाग छ, यो भाग चाहिँ दायाँ, यो भाग चाहिँ बायाँ। अब सुरुमा के हुन्छ भने सुरुमा तपाईँले दायाँ गरुङ्गो बनाउनुहोस्, बायाँ उचालिन्छ है माथि, त्यसै फेरि बायाँलाई फेरि तल गरुङ्गो बनाउनुहोस्, फेरि यो दायाँ उठ्छ, यो काँटा पनि यता तल माथि गरेर आउँछ। यो वास्तवमा यो हुन्छ, यो चाहिँ हामीमा यस्तै भइरहेको हुन्छ, किनभने यतापट्टिको एनर्जी कहिलेकाहीँ तल, कहिलेकाहीँ माथि, कहिलेकाहीँ तल, कहिलेकाहीँ असन्तुलन भइरहेको हुन्छ कि प्रायः सन्तुलन हुँदैन। यतातिर हाम्रो ध्यान पनि छैन, मैले मेरो एनर्जीलाई कसरी सन्तुलित गराउने। जबसम्म यो सन्तुलन हुँदैन तपाईँको मन स्थिर हुँदैन, मन सन्तुलन हुँदैन, विचारमा पनि धेरै होइन धेरै कुराहरू एकपछि अर्को एकपछि अर्को क्रमशः आइरहेको हुन्छ। बुझिरहनु भएको छ मैले के भनिरहेको छु? एकपट्टि यहाँ भारी भएको बनाउनुहोस्, अनि यसलाई के गर्नुहोस्, अब सन्तुलित बनाउनुहोस्। यता भारी भयो, फेरि उठाउनुहोस्, फेरि बिस्तारै बिस्तारै त्यसलाई अब ठिक काँटा बिचमा ल्याउनु तपाईँको प्रयास गर्नुहोस्। अब भिजुअलाइज गरेर यता अलिकति भारी भयो, फेरि यता अलिकति ऊर्जा होइन, यसरी एकदम पावर, फेरि यताको फेरि उठ्यो, फेरि यता। यसलाई सन्तुलन कसरी बनाउनु? तपाईँको मनमा विचारमा सन्तुलित हुनुपर्छ, कल्पनामा सन्तुलित हुनुपर्छ है। सन्तुलित भन्नाले यहाँ त केही छैन, तर पनि अब हामीले इमेजिन गरेर के यसलाई कल्पना शक्तिद्वारा सन्तुलित गराउने, यसलाई स्थिर राखिरहन सक्नुपर्छ। सक्नुहुन्छ सक्नुहुन्न है, यो गरेर हेर्नु, त्यति सजिलो पनि छैन। यो घरि यता घरि उता चाहिँ गरिरहन्छ। अब यसको लागि थोरै हामी प्रयोग गरेर हेरौँ ल। यहाँहरूलाई अलिकति थोरै श्वासको ब्रिथिङ एक्सर्साइज गरौँ। सबैजनाले मुखबाट श्वास छोड्ने, त्यसपछि मात्रै यसरी आगो फुके जस्तै फु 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 गर्ने, मुखबाट आगो फुक्ने, फु, मुखबाट आगो फु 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 गर्नुहोस् है, आगो फुके जस्तो फु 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 गर्नुहोस्। धेरै साथीहरूको बत्ती गयो। फु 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 फु, पुरै फु गर्नुहोस् है, गर्नुहोस्, सबैजनाले गर्नुहोस् है। मैले हेरिरहेको छु कसले राम्रोसँग गर्नुहुन्छ।
जति आगो फुक्न सक्नुहुन्छ त्यति तपाईँका नराम्रा कुराहरू बाहिर जान्छ, त्यति तपाईँ एकदम फ्रेस बन्नुहुन्छ र तपाईँलाई एकदम आनन्द आउँछ। अनिद्रा छ, जसलाई निन्द्रा लाग्दैन, छटपट्टि हुन्छ, सुत्न सक्नुहुन्न, उहाँहरूको लागि अमृत जस्तै छ। अनि जसलाई डिप्रेसन, एन्जाइटी अथवा अन्य फियर फोबिया, मनको समस्या छ भने उहाँहरूलाई पनि अमृत जस्तै काम गर्छ। त्यसै गरी एकदमै शरीर मन दुइटै स्वस्थ बनाउनको लागि प्रयुक्त छ। मुखबाट श्वास छोड्ने। गरौँ गरौँ गरौँ, सबैले गरौँ, गर्नुहोस्। गरौँ, असाध्यै राम्रो। फु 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 गर्ने है। सकेसम्म यहाँहरू बस्दाखेरि भिडियो अन गरेर बस्ने प्रयास गर्नुहोला है, यहाँहरूको लागि अत्यन्तै। मुखबाट श्वास फु फु गर्ने। आहा, कस्तो राम्रो। ल सबैले गर्नुहोस्। जति गर्नुहुन्छ उति मन हलुका हुन्छ, शरीर हलुका हुन्छ। र अर्को कुरा, हाम्रो सात चक्रमा ऊर्जा पुग्छ। हाम्रो कुण्डलिनी ऊर्जालाई पनि यसले माथितर्फ मद्दत पुर्याउँछ। असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो। विचार पातलिन्छ। यो यहाँहरूले सम्झेर अरू बेला पनि गर्नुहोला। ल बस छोडिदिनुहोस्। अब भने आफ्नो सम्पूर्ण ध्यानलाई यो भाग अनि यो भाग, दायाँ बायाँ भागमा लगाउने र बिचमा यो काँटा, दायाँ भागलाई गरुङ्गो बनाउनुहोस्। ल म भन्छु अनि गरुङ्गो बनाउने। ल सुरु गरौँ। आँखा बन्द। तपाईँको दायाँपट्टिको तराजुको भागलाई गरुङ्गो बनाउनुहोस्। काँटा तलतिर गइरहेको छ। अब बिस्तारै बायाँपट्टिको भागलाई, तराजुलाई गरुङ्गो बनाउनुहोस्। फेरि दायाँ उठो, फेरि दायाँको भाग एकदम गरुङ्गो, फेरि बायाँ उठो, फेरि बायाँ। तपाईँको तराजुको काँटा थर्डाइमा छ है, जता भारी हो त्यता झुकिरहेको छ। फेरि अर्कोतिर। अब बिस्तारै थप्दै थप्दै जानुहोस्, सन्तुलित बनाउँदै बनाउनुहोस्। यता भर्नुहोस्, फेरि उता भर्नुहोस्, यता भर्नुहोस्, फेरि उता भर्नुहोस्, सन्तुलित बनाउनुहोस् है, बराबरी बनाउनुहोस्। तराजु हल्लिरहेको छ, त्यसलाई सन्तुलित बनाउनुहोस्, स्थिर बनाउनुहोस्। त्यो माथिको काँटा न दायाँ न बायाँ, बिचमा स्ट्रेट हुनु पर्यो है, बिचमा हुनु। अब फेरि दायाँको भाग तल झुकिरहेको छ, बिस्तारै बायाँ उठ्यो, फेरि बायाँको भाग झुक्यो तल, दायाँ तराजुको भाग फेरि उठ्यो, फेरि बायाँ, दायाँ झुक्यो, फेरि बायाँ उठ्यो, फेरि बायाँ झुक्यो। भाव गर्नुहोस् तपाईँको शरीरको तराजुको भाग घरि दायाँपट्टि झुकिरहेको छ, घरि बायाँपट्टि झुकिरहेको छ। अब बिस्तारै सन्तुलित बनाउनुहोस्, सन्तुलित बनाउँदै बनाउँदै जानुहोस्। बराबरी बनाउँदै जानुहोस्। एकदम काँटा सिधा हुनुपर्छ है, तराजु पनि स्थिर हुन्छ। असाध्यै स्थिर हुन्छ, एकदम बराबरी हुन्छ। महसुस गर्नुहोस्।
एकदम सन्तुलित बनाउनुहोस्, पुरै सन्तुलित। काँटा सिधा छ, एकदम सन्तुलित, सधैँ सन्तुलन। सन्तुलित बनाउनुहोस्। दुवैतिर काँटा एकदमै सन्तुलित छ, एकदम सन्तुलित, ब्यालेन्स छ। खुब धेरै आनन्द आइरहेको छ। जति सन्तुलित हुन्छ उति आनन्द आउँछ, उति आनन्द आउँछ। जति सन्तुलित हुन्छ उति आनन्द आउँछ।